प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाकधम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के को गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसिहत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारवाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँले सदनमा हुँदाखेरि मैले उहाँलाई यही मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ, के को लागि उठ्नु भएको छ, को बोल्न चाहनुहुन्छ? मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरू, यहाँहरूले बोल्न समय माग्न खोज्नु भएको हो, म समय दिन्छु, बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर हामीले यो सदनमा सङ्घर्ष गरेका थियौँ। बजेट माथि छलफल गर्नुपर्ने, समयमै बजेटलाई पास गर्नुपर्ने यो जिम्मेवारीलाई बोध गर्दै हामीले सङ्घर्षको रूप परिवर्तन गरेका हौँ। त्यसै सन्दर्भमा सभामुख महोदय, मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला हाम्रो मान्य परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक भारतको भ्रमणमा जानुभयो। हामी खुसी भएका थियौँ। भारत भ्रमणमा गएर नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउनु हुनेछ। हाम्रा बीचमा भएका जे असमझदारी हुन् ती असमझदारीहरूलाई समझदारी कायम गराउनको निम्ति सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्यको कुरा, न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्र भुल्नु भएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो। यस्ता गम्भीर प्रश्नहरू आज हाम्रा सामु खडा भएका छन्। तसर्थ सम्माननीय सभामुख महोदय, सरकारका मान्य मन्त्रीजीहरूले पनि सम्हालिएर बोल्नु पर्दछ। सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ। त्यो चिजलाई रोक्नको निम्ति हामीले रुलिङ गर्नुपर्छ। म सभामुख महोदयलाई यो राख्न चाहन्छु। मैले यसै सन्दर्भसित जोडेर अर्को प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, म अन्तिमतिर हामी प्रतिपक्षीहरू बडो उदार भएर बजेट छलफलको निम्ति एउटा वातावरण बनायौँ।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
हामी सहभागी भयौँ, रचनात्मक ढङ्गले हाम्रो आन्दोलनलाई हामीले परिवर्तन गऱ्यौँ। हामी भाग लिएर जे जिज्ञासाहरू हामीले उठाइयो, प्रतिपक्षहरूले बजेटसित जोडिएर लागेका आफ्ना सुझाव, सल्लाह, प्रश्न गर्दै गर्दा अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो, धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको? उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्वक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कटघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कटघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले यो प्रश्न पनि गर्न चाहन्छु। तसर्थ सभामुख महोदय, बुढी मरी भरेन होइन, काल पल्क्यो भनेर डराउन पर्छ, चिन्तित हुनपर्छ भन्ने एउटा भनाइसँग सहमति हुँदै हामीले कस्तो संस्कार बसाल्दैछौँ। सरकारकै जिम्मेवार व्यक्तिहरू, सरकारकै जिम्मेवारी लिएका मन्त्रीहरू नाङ्गै आएर आरोपित गर्ने, धम्काउने अनि स्वरलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका काण्डहरूका फाइल देखाउँछु भनेर जुन खालको धम्काइरहनु भएको यो सरासर गलत चिज छ, यो खेदजनक चिज छ।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
म यो कुरा राख्न चाहन्छु। यो दिशातर्फ पनि सम्माननीय सभामुख महोदयको ध्यान जाओस्। मैले यिनै कुरा राखेर हाम्रो विरोध जारी छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर एकका किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40 देखि 50 को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरण क्षेत्र बनाएर 2 नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरण क्षेत्र बनाउनका लागि खोलिएका।
सम्माननीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बुवा, धुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत छ र यो रेकर्डबाट हटाउनुपर्छ र सभामुखले यसको लागि रुलिङ गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो दलको माग जायजै रहेको र त्यो कायमै रहेको म बेहोरा सुरुमा राख्न चाहन्छु। आज देशमा हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। र सँगै पूर्वमा इलाम, जहाँ किसानहरूको धेरै ठुलो व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ? म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको 3 जनाको जम्बो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला, यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए यो सदनमा, यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।
मान्य सदस्य रेणुका काउचा, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी थाहा छैन। फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ दिए राम्रो हुने थियो। सभामुख महोदय, गत भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ, तर सरकार प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्ने कुरालाई व्यवस्था गर्छ अनि भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु। सभामुखज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको सम्पत्तिको बारेमा प्रश्न उठ्छ, सरकार आफै छानबिन समिति गठन गर्छ, समितिको प्रतिवेदन बुझ्छ अनि अध्ययन गरेर कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदन सार्वजनिकै नगरी पुनः मन्त्री बनाउँछ। प्रतिवेदनमा के छ नेपाली जनताले सुन्न, जान्न र बुझ्न नपाउने, सम्मानित सदनलाई पनि जानकारी गराउनु नपर्ने? सभामुखज्यू, यो संसदलाई पेलेको हो, मतदातालाई नतेरेको हो, आम नागरिकलाई हेपेको हो, मैले जे गरे पनि हुन्छ भनेको हो। यो प्रवृत्ति गैर जिम्मेवारीपनको प्रकाशता हो। सभामुख महोदय, जय नेपाल।
मान्य सदस्य भरत गिरी, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा जनप्रतिनिधि मात्र होइन, देशको भूगोल र राष्ट्रिय स्वाभिमानमाथि बारम्बार प्रहार हुँदा भतभती पोलेको एउटा जलिरहेको नेपाली मुटु लिएर उभिएको छु। जुन 13 तारिकमा दिन पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 थारू टोलमा हतियारधारी सहित भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानहरू हाम्रो सार्वभौमिक माटोमा बिना अनुमति जबरजस्ती छिरेर त्यहाँ राज्यको उपस्थिति थिएन, त्यहाँ हाम्रा सुरक्षाकर्मी थिएनन्, त्यहाँ केवल हाम्रा सोझा हलो जोत्ने किसानहरू थिए, जसले आफ्नो अदम्य साहसले ती हतियारधारी सैनिकलाई लखेटे र प्रमाणित गरिदिए कि माटो जोगाउन कपडाको वर्दी होइन, छातीमा देश प्रेम चाहिन्छ। म यस गरिमामय मञ्चबाट देशको सिमानामा ढाल बनेर उभिनुहुने ती सम्पूर्ण सुस्तावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उच्च सम्मानका साथ हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सरकारको उपस्थिति होस् वा नहोस्, देश जोगाउन देखिनु भएको अदम साहस नै सम्पूर्ण नेपालीको लागि प्रेरणा बनेको छ। सम्माननीय सभामुख महोदय, मेरो मूल प्रश्न सुस्ता यो एउटा घटना मात्र सीमित छैन। सुस्ता जस्तै पूर्व पशुपति नगरदेखि पश्चिमको महाकालीसम्म फैलिएको करिब झन्डै 1500 किलोमिटरभन्दा लामो नेपाल भारत खुल्ला सीमा क्षेत्रमा बस्ने लाखौँ नेपालीहरूको नियत आज यही हो। म यस सदन मार्फत सरकारलाई गम्भीरतापूर्वक सोध्न चाहन्छु, सिमानामा बिना वर्दीका सिपाही बनेर अहोरात्र देशको रक्षा गरिरहेका ती लाखौँ नेपाली नागरिकप्रति यो राज्यको दृष्टिकोण के छ र ती सुरक्षा र देशलाई सुरक्षा गर्नेप्रति नेपालीप्रति देशको स्पष्ट धारणा आउनु पर्यो। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिको वास्तवमा पुष्टि नहुनका कारणले आज सिमानामा हस्तक्षेप र विरुद्धमा आफ्ना रगत र पसिना बगाएर राष्ट्रियताको वफादारी गरिरहेका ती देशका कार्यकारी प्रमुख स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसै गरिमामय सदनमा उभिएर के भन्नुभएको उहाँको
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
हुन्छ हजुर, म छोटो भन्छु। यो विवाद बनाइयो, सीमामा लडिरहेका सुस्ता वीर किसानहरूको अपमान महसुस गरिएको छ र अन्य ठाउँमा पनि यस्ता घटना घट्न सक्ने हुनाले सरकारले त्यसको संयमता के गरेको छ? त्यसै गरी कालापानी, लिपुलेख, लिम्पुधुरा जोगाउन लडिरहेका सिङ्गो नेपाली जनताको भावनामाथि पनि कुठारत भइरहेको छ। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारको यो सीमाप्रतिको स्पष्ट धारणा आउन आवश्यकता छ। सुस्ता लगायत देशका सम्पूर्ण संवेदनशील सीमा क्षेत्रमा तत्काल के भने सुरक्षाका अरू अप्रिय घटना घट्न नदिन हामीले के भने त्यो व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी सुरक्षा लगायत देशका सम्पूर्ण संवेदनशील सीमा बाहेकका एजेन्डाभन्दा पनि बाहिर राख्ने खेल बन्द गरियोस्। आगामी हरेक नेपाल भारत परराष्ट्र स्तरका बैठकहरू बसेर स्पष्टसँग किनभने यसको धारणा आउन आवश्यक छ। अन्तमा सभामुख महोदय, सुस्ताका ती वीर किसानहरूले आज हामी सबैलाई, यो सिङ्गो राजनीतिक नेतृत्वलाई, यो देशलाई एउटा ठुलो पाठ पढाएका छन्। राष्ट्रिय स्वाभिमान केवल भाषणमा, दस्तावेजमा, नारामा सीमित हुने कुरा होइन। यो त सिमानामा उभिएर शत्रुको आँखामा आँखा जुदाई आफ्नो माटोको रक्षा गर्ने आँट हो। अब हामीहरूले छिटोभन्दा छिटो उहाँहरूले देखाउनु भएको साहसलाई न्याय हुने गरी काम गर्नुपर्ने आवश्यकता छ। त्यसै हुनाले सरकारको स्पष्ट धारणा आओस् भन्ने अनुरोध गर्दै म आफ्ना कुरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म केही मान्य सदस्यलाई आकस्मिक समयमा बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य निशा डाँगी। मान्य सदस्य रचना खतिवडा, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनका युवा शहीद र घाइतेको रगतले लिएर आएको यो जनादेश दुई तिहाईको सरकारले बनेको छ, तर यिनै युवाहरूको घर घरमा गएर पक्राउ पुर्जी गर्न थालेको छ। निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउँदैछ। काभ्रेको पनौतीमा त झन् नयाँ एसपी आउने बित्तिकै यस्तो सुरु भएको छ। सरकारले झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता दिए पनि अझै कार्यान्वयन किन भएको छैन? युवाहरूको त्याग र सङ्घर्षले र समर्थन बिना यो सरकार अघि बढ्न सक्दैन। त्यसैले जेनजी आन्दोलनका झुटा मुद्दा यथाशीघ्र खारेज गरियोस् भन्ने म भन्न चाहन्छु। र मुद्दा जेनजी आन्दोलनका सहभागी भएकै कारण झुटा मुद्दामा फसाएका युवाहरू घर घरमा गएर प्रहरीले आतङ्क सिर्जना गरिरहेको छ र अहिले यो बन्द कहिले हुन्छ र नागरिकले चैनको सास कहिले फेर्ने हो? धन्यवाद।
माननीय सदस्य सिर्जना श्रेष्ठ, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मेरो क्षेत्रमा घटेको एउटा हृदय विदारक घटनाले मलाई भित्रैदेखि झकझगाइदिएको छ। एउटी सानी अबोध छोरी साइबर बुलिङको यस्तो भयानक शिकार भइन् जसले उनलाई आत्महत्याको प्रयास गर्ने सम्मको परिस्थितिमा पुग्न बाध्य गरायो। सभामुख महोदय, हिजो ती छोरीकी आमा रुँदै छटपटाउँदै म कहाँ आइपुग्नुभयो। उहाँको आँखामा आफ्नो सन्तान गुम्न लागेको त्यो कहाली लाग्दो डर स्पष्ट देखिन्थ्यो। एउटा आपराधिक मानसिकता भएको व्यक्तिले फेक आइडी बनाएर ती बालिकालाई निरन्तर मानसिक यातना दिइरह्यो। यति मात्र होइन, ती बालिकाका तस्बिरहरूलाई अन्य केटाहरूको तस्बिरसँग जोडेर भ्रामक र अश्लील सामग्री बनाई सामाजिक सञ्जालमा भाइरल गरिदिने धम्की दिँदै चरम ब्ल्याकमेलिङ गरियो। यो कुनै सामान्य जिस्काई थिएन सभामुख महोदय, यो त ती बालिकाको आत्मसम्मान र स्वतन्त्रताप्रति गरिएको क्रूर प्रहार थियो। सौभाग्यवश समयमै उद्धार हुनाले उनी आज हामीमाझ जीवित छिन्। तर म सोध्न चाहन्छु सभामुख महोदय, के यो एउटा मात्र घटना हो त? आज हाम्रो देशका हजारौं छोरीहरू यस्ता अदृश्य साइबर अपराधीहरूको जालमा सजिलै परेर भित्रभित्रै जल्न बाध्य भएका छन्। त्यसैले म यो गरिमामय सदन मार्फत सरकार, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय सबैको गम्भीर ध्यानाकर्षण गराउँदै यी कुराहरूको जोरदार माग गर्न चाहन्छु। देशको प्रत्येक विद्यालयहरूमा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूको लागि महिनामा कम्तीमा 2 पटक अनिवार्य रूपमा साइबर सेक्युरिटी र साइबर बुलिङ विरुद्धको अवेरनेस प्रोग्रामलाई पाठ्यक्रममै समावेश हुने व्यवस्था लागू गरियोस्। साइबर ब्युरोको क्षेत्राधिकारलाई काठमाडौँ बाहिर पनि सशक्त रूपमा विस्तार गरी प्राविधिक रूपमा सक्षम साइबर सेक्युरिटी युनिटको स्थापना गरियोस् ताकि ती पीडितहरूले स्थानीय तहबाटै सुरक्षित रूपमा उजुरी दर्ता गरी सजिलै न्याय पाउन सकोस्। सूचना तथा सञ्चार मन्त्रालयले विशेष गरी साइबर बुलिङ हुने साइट, फेसबुक र ब्याङ्किङ फ्रड हुने माध्यम वाट्सएपसँग समन्वय।
मान्य सदस्य यज्ञ बहादुर बोगटी, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला ढकारी गाउँपालिका वार्ड नम्बर 4 बलातामा सोही वडाका निर्वाचित वडा सदस्य मनिषा साउद र सोही वडाका एक पुरुषबीच शङ्कास्पद सम्बन्धको विषय लिएर घटेको एक गम्भीर र संवेदनशील घटनाप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीयवासीका अनुसार 2083 जेठ 28 गते राति करिब 9 बजे भएको उक्त घटनापछि गाउँमा छलफल भएको छलफलका क्रममा प्रहरीको जिम्मा लगाउने वा वडाको जिम्मा लगाउने विषयमा भएको छलफल भएको थियो। पछि वडाको जिम्मा लगाउने भन्ने भएपछि वडाको जिम्मा लगाए तापनि जेठ 29 गते मनिषा साउद घरबाट बेपत्ता भएपछि यही जेठ 31 गते सोही क्षेत्रको पालेवनमा मनिषा साउदको शव फेला परेको घटनाले स्थानीय समुदायमा गम्भीर आशंका, त्रास र आक्रोश सिर्जना भएको छ। घटनाको वास्तविकता के हो? मनिषा महिलाको मृत्यु रोज्नु किन र कसरी भयो? सम्पर्कविहीन हुनु र मृत्युबीच कुनै सम्बन्ध छ वा छैन? यसबारे निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भनी सभामुख मार्फत नेपाल सरकार गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदछु र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। होस्, धन्यवाद।
माननीय सदस्य इन्दिरा राणा मगर, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, जङ्गली हात्तीको आतङ्क नयाँ विषय होइन, तर पछिल्ला वर्षमा यो समस्या झन् गम्भीर बन्दै गई मानव र वन्यजन्तुको द्वन्द्वको रूपमा लिएको छ। हालै मेचीनगर 4 का स्थानीय पद्मा पौडेलको जङ्गली हात्तीबाट आक्रमण भएको दुःखद निधन र यस समस्याको ताजा र पीडादायी उदाहरणहरू म उहाँप्रतिको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। र यसको समाधानको लागि चाहिँ तत्कालीन सरकारले चाहिँ भारत र नेपाल बीच चाहिँ समन्वय गरी र यसको पूर्व सूचनाहरूको लागि व्यवस्था गर्नलाई चाहिँ, किनभने यो समस्या चाहिँ एउटा गीत गाए जस्तै भइसक्यो र जनताले पनि हामीलाई धेरै यो खालि सदनमा बोल्ने मात्रै केही नहुने भन्ने कुराहरू आरोप आएको हुनाले हामीले यसको लागि समाधानको लागि तत्कालीन मानव पहिलो भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर दुई देशमा चाहिँ हामीले समन्वय गरेर यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सभामुख महोदय, सोलुखुम्बुको लिखुपिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाको सिमानामा बस्ने लिखु खोला बग्ने लिखु खोलामा एमबी दुगड ग्रुपले विभिन्न हाइड्रो पावरहरू बनाएका छन्। राष्ट्रिय ग्रिडमा बत्ती थपिन्छ, तर आयोजना स्थलका जनता विगत लामो समयदेखि आन्दोलित छन्। स्थानीय जनता विकास विरोधी होइनन्, उनीहरू ऊर्जा विरोधी पनि होइनन्, तर जनता अन्याय विरोधी चाहिँ पक्कै हुन्। पुस्तौँदेखि सिँचाइ गरेको बारी डुबानको जोखिममा छ, पिउने पानी मूल सुक्ने चिन्ता छ। सरकारसँग गरेको वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा उल्लेख भएका सामाजिक उत्तरदायित्वको काम गरेको छैन। गर्ने बाचा हावामा उडेका छन्। स्थानीय सरकारले पटक पटक पत्राचार गर्दा पनि हाइड्रो पावर सुनवाई गर्दैन। बत्तीको मेगावाट बढ्छ, राजस्व बढ्छ, तर त्यो बत्तीको पोलमुनि बस्नेको जीवनस्तर बढ्दैन भने त्यो कस्तो विकास सभामुख महोदय? त्यो विकास होइन, प्राकृतिक स्रोतको दोहन हो। एउटा गल्तीले पुस्तौँलाई असर गर्छ। हाइड्रो पावरको ड्याम फुट्यो भने मेगावाटले जोगाउँदैन, जनताले भोग्नुपर्छ। त्यसैले सम्बन्धित निकायलाई दमन होइन, आन्दोलनरत जनतालाई वार्ता मार्फत समाधान खोज्न र नेपाल सरकार, ऊर्जा मन्त्रालय र गृह मन्त्रालयलाई जिल्ला प्रशासनको रोबरमा स्थानीय सरकार र जनतासँग भएका सम्झौता कार्यान्वयन गरेर प्राथमिक सेयर, रोजगारी र पुनर्स्थापनालाई कागजको अक्षर होइन, जनताको मन छुने गरी लागू गर्न जोरदार माग गर्दछु। विकासको परिभाषा बदलियोस्, मेगावाट मात्र नहोस्, मानवको मापन पनि होस्, ऊर्जा उत्पादन होस्, तर ऊर्जाले कसैको घर उज्यालो पार्दा अर्काको अँध्यारो नबनोस्। नेपाललाई उज्यालो चाहिन्छ, तर त्यो उज्यालो जनताको आँसुले भिजेको उज्यालो हुनु हुँदैन। ऊर्जा पनि चाहिन्छ, न्याय पनि चाहिन्छ, मेगावाट पनि चाहिन्छ, मानवता पनि चाहिन्छ। त्यसै कारण आन्दोलनरत स्थानीय जनताको मागलाई यथाशक्य समाधानको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य बलावती शर्मा।
सभामुख महोदय, कैलालीको गोदावरी 4मा धनादेवी धामीको चित्कार र आँसुले हामी सबै स्तब्धित भएका छौँ। उनको जीविकोपार्जन गर्ने एकमात्र साधन टेम्पोलाई रुँदा रुँदै भिरबाट खसालिएको सन्देश के दिन खोजिएको हो? सभामुख महोदय, के अपराध थियो उहाँको? देशैभरि सडेका ढकेका अनियमितता भएका रुख र काठहरूको व्यवस्थापन गर्न त परै जाओस्, एकजना असहाय महिलाको रोजगार खोज्ने के तरिका हो यो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, कहिले सुकुम्बासीलाई उठीबास लगाउने, कहिले एक सडक पेटीमा बसेर निहुरो बेचेकी चेलीलाई निहुरो फालिदिने, कहिले सडकमा काफल फालिदिने, यस्ता घटनाहरू किन भइरहेका छन्? सरकारका नीति कार्यक्रम र बजेटमा त गरिबको बारे केही बोलेको छैन, तर आफै ससाना व्यवसाय गर्नेहरूको बाँच्ने अधिकार छैन र यो देशमा? सम्माननीय सभामुख महोदय, म सरकारलाई प्रश्न गर्न चाहन्छु। सुस्तामा एसएसपी बल स्थल मार्गबाट नेपाल प्रवेश गरेका बेलामा सुरक्षा बललाई साहसिक नेपालीले लखेटे, फेरि पश्चिम नेपालमा हवाई मार्गबाट भारतीय हेलिकप्टर पसेको भन्ने छ। सत्य तथ्य के हो यो सम्मानित सदनले जान्न चाहन्छ र यो देशको अस्मितामाथि धावा सधैँभरि भारतीय एसएफसी बलबाट बोलिराख्ने र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा बोलिसकेपछिका बारम्बारका घटनाहरू घटिरहने हुनाले फेरि पनि म सरकार समक्ष माग गर्न चाहन्छु, सत्य तथ्य अहिलेको अवस्थामा पनि जानकारी गराउन र सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदनमा रोस्टममा आएर आफ्नो भनाइ राखिदिनु हुन म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको गोदावरी नगरपालिकामा वन कार्यालयका कर्मचारीले गरेको एउटा वृद्ध महिलामाथि गरिएको अमानवीय व्यवहारप्रति घोर आपत्ति साथै खेदपूर्ण छ। कहिले सुकुम्बासीको घर टहरामाथि डोजर आतङ्क चलाउने, कहिले भिरबाट गाडी लडाइदिने, यस्तो गरिब निमुखाको पेटमा लात मार्ने काम बन्द गरियोस्। उहाँको दुःखको सहारा बच्चाको औषधि, स्कुल, पेट भर्ने साधन हो। यो देशमा मानवता भन्ने शब्द नै हराउँदै गएको हो त। सम्माननीय सभामुख महोदय, पीडित महिलाले न्याय पाउनुपर्छ, राज्यबाट सोधभर्ना गरिनुपर्छ। जति भर्सना गरे पनि कम हुन्छ। कति क्रूर र निर्मम बन्न सकेको होला यो सरकार। मन भारी हुन्छ। यस्तो अत्याचार रोकिनुपर्छ। सबै आम नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरिनुपर्छ। यो घटनामा संलग्न सबैलाई कडाभन्दा कडा कारबाही गरियोस्। दोषीलाई सत्य पहिचान गरी छानबिन गरियोस्। झापाको बाहुनडाँगीमा एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। त्यस मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्य धनबहादुर बुढा 2 मिनटमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, कर्णालीको आर्थिक मेरुदण्ड यार्चा गुम्बा आज गम्भीर सङ्कटमा छ। डोल्पासहित 12 हिमाली जिल्लाका हजारौँ परिवारको वार्षिक आम्दानी यार्चागुम्बामाथि निर्भर छ। तर जलवायु परिवर्तन, अव्यवस्थित सङ्कलन र अन्य कारणले यस वर्ष पनि उत्पादनमा 60% भन्दा बढीले घटेको अनुमान छ। सभामुख महोदय, यार्चागुम्बा घट्नु भनेको एउटा जडीबुटी घट्नु मात्र होइन, हिमाली अर्थतन्त्र घट्नु हो। यो राष्ट्रलाई ठुलो नोक्सान हुनु हो। बजार सुनसान छन्, हजारौँ परिवारको आम्दानी गुमेको छ र धेरै घरमा भोकमरीको चिन्ता बढेको छ। सभामुख महोदय, वर्षौँदेखि सरकारले यार्चागुम्बाबाट करोडौँ राजस्व उठायो, तर आज सङ्कटमा परेका सङ्कलक र हिमाली समुदायका पक्षमा सरकार कहाँ छ? तसर्थ म सरकारसँग तीनवटा माग राख्न चाहन्छु। पहिलो, यार्चागुम्बा संरक्षण सङ्कलकको सुरक्षा तथा उद्धार बिमा, यार्चा ब्रान्डिङका साथै दिगो बजारका लागि वैज्ञानिक र दीर्घकालीन नीति तत्काल ल्यायोस्। दोस्रो, प्रभावी सङ्कलक परिवारको अवस्था मूल्याङ्कन गरी आवश्यक राहतको व्यवस्था गरियोस्। तेर्सो, डोल्पामै यार्चा सहित अन्य जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी दिगो पर्यटन र स्थानीय रोजगारीसँग जोडिएको विशेष जीविकोपार्जन कार्यक्रम सञ्चालन गरियोस्। सभामुख महोदय, हिमाली जनता यो आवाज सरकारले कहिले सुन्छ? म सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य खड्ग बहादुर बुढा 2 मिनटभित्र आफ्नो।